वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो। नारायण हरि शरणम्।
जय लक्ष्मी नारायण भगवान की जय।
जय।
ब्रह्मा विष्णु महेश्वर की जय।
जय।
विश्वनाथ गणेश कुमार की जय।
जय।
षटतिला एकादशी माता की जय।
जय।
नीलकंठ बाबा धाम की मनोकामना माता की
जय। जय।
ल यहाँ।
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। खान्न हौ। राम हरे हरे। हरे कृष्ण। ल्याऊ यता। हरे राम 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 हरे। ए खा गर यता। अँ खा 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 गर। मिठी खाऊ, मिठी मिठी हो त। ल्याऊ मिठी मिठी। हरे हरे। हरे हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। हरे हरे। हरे कृष्ण हरे हरे।
जय राधा कृष्ण भगवान की जय।
जय।
ब्रह्मा विष्णु महेश्वर की
जय।
जय सर्वेश्वर भगवान की
जय।
षटतिला एकादशी की
जय।
आजको आनन्दको गोल्डन चौपारी भगवानको
जय। जय।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
तुलसी
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि बोल।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरे हरे।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यो फोटो पनि ल्याइदिएको रहेछ, यति राम्रो। यो लक्ष्मीको फोटो यहाँ बाहिर राखी त भित्र यति राम्रो। जय।
ल निकाल निकाल फटाफट। ब्रह्महत्या आदि नाना प्रकारको पाप, चोरी गर्नु र नराम्रो व्यवसाय आदि कर्महरूले युक्त मनुष्य जुन प्रकार नर्कमा जाँदैनन्, हे विप्र, त्यो उपाय बताउनुहोस्। जुन अल्प दानलाई गर्नाले अनायासमै पाप नष्ट हुन्छ, त्यसको वर्णन गर्नुहोस्। पुलस्त्य मुनि भन्दछन् कि हे महाभाग, जसलाई विष्णु र इन्द्रादि देवताहरूले पनि कहिले कसैसँग भनेनन्, त्यस गुप्त र लोकको हितकारक विषयलाई तिमीले सोधेका छौ। यो तिमीले धेरै राम्रो सोध्यौ। हे द्विजोत्तम, त्यसलाई म भन्दछु,
आमा एउटा फुल देऊ त। लगाइदियो यो
तिमी एक चित्त भएर सुन। माघ महिनाको आरम्भबाट नै मनुष्य शुद्धतापूर्वक स्नान गरेर जितेन्द्रिय रहोस्। लोभ, अर्काको कुरा सुनाउने आदि सबै नीच कर्महरूलाई मनबाट हटाएर पानीले हात गोडा धोएर विष्णु भगवानको स्मरण गर्नु।
हजुर दसैँको।
अनि गाईको भूमिमा नदिएको अर्थात् माथि नै थापेको यस्तो गोबरलाई लिएर त्यसमा कपास र तिल मिलाएर पिण्ड बनाउन र त्यसको 108 पिण्ड बनाउन। यदि माघको महिनामा पूर्वाषाढ नक्षत्रको दिन अथवा मूल नक्षत्र र कृष्ण पक्षको एकादशी भए दोषी त्यस दिन नियम ग्रहण गरेर त्यसको पुण्य फल दिनुभएका विद्वान सुन।
यो सुल्के।
स्नान गरेर शुद्ध भएर प्रयत्नले भगवानको पूजा गर्नु र एकादशीको व्रत गरेर कृष्ण भगवानको नामको कीर्तन गर्नु। रात्रिमा जागरण गर्दा छँदो त्यस 108 पिण्डहरूले होम गर्नु तथा शङ्ख चक्र गदाधारी विष्णु भगवानको पूजा गर्नु। चन्दन, अगरबत्ती, कपुर, खाँड र नैवेद्य आदि चढाएर बारम्बार कृष्णको नामको स्मरण अर्थात् जप गर्नु। हे विप्रदेव, फर्सी, नरिवल र बिचौरा आदिले पूजा गर्नु। यदि यी चिजको अभाव भए सुपारी नै श्रेष्ठ छ। फेरि जनार्दन भगवानको पूजा गरेर अर्घ दिँदै भन्नु कि हे कृपालु कृष्ण, तिमी अगतिलाई गति दिने भएका छौ, अर्थात् पापीहरूलाई मोक्ष दिने भएका छौ। संसार सागरमा जो डुबेका छन् उसका उपर प्रसन्न हो र हे पुण्डरीकाक्ष विश्वभावना, तपाईँलाई नमस्कार छ।
हे पितामह, हे शुभ ब्रह्मण, हे महापुरुष, तपाईँलाई नमस्कार छ। हे जगतपति, मैले दिएको अर्घलाई लक्ष्मीका साथ ग्रहण गर्नुहोस्। त्यसपछि छत्र उपासन भएर र वस्त्रले ब्रह्माको पूजा गर्नु र जलले पूर्ण कलशलाई दान गर्नु र भन्नु कि भगवान कृष्णमा मेरो प्रीति होस्। हे द्विजोत्तम, भक्तिका अनुसारले कैली गाई दान गर्नु र त्यसै दिन पात्रमा तिल भरेर विद्वान तथा श्रेष्ठ ब्रह्मालाई दान दिनुपर्छ। हे मुनि, कालो र सेतो तिल स्नान भोजन आदिमा उत्तम छ र यथाशक्ति ब्रह्मालाई पनि दिनुपर्छ। यस प्रकार त्यस दान गरिएको तिललाई खेतमा छर्नाले रोप्नाले जति तिल उत्पन्न हुन्छ त्यति नै हजार वर्ष प्रयत्न मनुष्य स्वर्गलोकमा आनन्द प्राप्त गर्दछ। तिलले दान स्नान गर्नु, तिललाई शरीरमा लगाउनु, तिलले होम गर्नु र तिललाई जलमा मिसाएर तर्पण गर्नु, तिलको भोजन र दान दिनु, यी छ प्रकारका विधान पापलाई नाश गर्नेवाला छन्। तब नारदजीले श्री कृष्णसँग भने कि हे कृष्ण, हे कृष्ण, हे महाबाहु, हे भक्तभावना, तपाईँलाई नमस्कार छ। हे यादव, यदि तपाईँ ममाथि सन्तुष्ट हुनुहुन्छ भने षट्तिला एकादशीका फललाई मलाई भन्नुहोस्, त्यसको फल कुन प्रकारले प्राप्त हुन्छ? श्रीकृष्ण भन्न लाग्नुभयो कि हे ब्रह्मा, जस्तो वृत्तान्त मैले देखेको छु त्यस्तो तिमीसँग भन्दछु, तिमी सुन। हे नारद, मृत्युलोकमा एउटी ब्रह्माणी ब्रह्मचर्यमा रत सधैँ देवताहरूको पूजा गर्दथे र मास व्रतमा लीन मेरो भक्ति र पूजामा सर्वत्र तत्पर तथा कृष्णको व्रतलाई गर्दथे। द्विजोत्तम र नित्यको व्रत गर्नको कारण त्यसको शरीर दुर्लभ भएर ती गरिब ब्राह्मणहरू र कन्याहरू भक्तिपूर्वक घरसम्म पनि दान गर्न लागिन् र सधैँ कठिन व्रत गर्न लागिन्, जसले कि शरीरलाई दण्ड मिलोस् अर्थात् शरीर दुर्बल होस्। परन्तु त्यसले अन्नदानले ब्राह्मण र देवताहरूलाई तृप्त गरिन्। तब मैले स्वयं विचार गरिन् कि कठिन कठिन व्रत गर्नाले निसन्देह यस स्त्रीको शरीर शुद्ध भएर अवश्य त्यसले यस देवदण्डले परमपद विष्णुलोक प्राप्त गरी। परन्तु कुनै भोका मनुष्यले अन्नदान दिन जसले परम तृप्ति हुन्छ। हे ब्राह्मण, अनि म त्यसको परीक्षा लिनको लागि मृत्युलोकमा आएर भिक्षुकको रूप धारण गरेर तथा भिक्षा पात्र लिएर भिख माग्न लागे। तब त्यो ब्राह्मणी सोध्न लागि, हे ब्राह्मण, तिमी कहाँबाट आएको हौ? सत्य भन। मैले केही नसुनी फेरि भने कि हे सुन्दरी, भिक्षा देऊ। तब उसले क्रोधित भएर माटाको एउटा डल्ला मेरो भिक्षा पात्रमा फ्याँकिदिन् र म फेरि स्वर्गमा फर्किएँ र आए। अन्त महाव्रत गर्ने भएकी त्यो तपस्विनी आफ्नी व्रतचर्याका प्रभावले स्वर्गमा आइपुगे। हे विप्रे, त्यस माटाका पिण्डका प्रभावले उसलाई राम्रो घर मिल्यो, तर त्यो घर अन्न र धनले रहित थियो। हे द्विज, जब उसले त्यसमा प्रवेश गरेर त्यहाँ केही पनि देखिनन् अनि घरबाट निस्की मेरा पासमा आएर महाक्रोधित भएर भन्न लागे कि मैले अनेक चन्द्रायण उपासना र व्रत गरेर विष्णु भगवानको आराधना गरेकी छु, परन्तु हे जब देव स्त्रीहरू कौतूहल विस्मयले युक्त तिमीलाई हेर्न आउने थिए, तब तिमी उनीहरूसँग बिना षट्तिला एकादशीको महात्म्य नमागी ढोका नखोल्नु। यस्तो सुनेर जब त्यो मानुषी गइन्
सत्किला।
र तब त्यसै समय देवताहरूका स्त्रीहरू उनका ढोकामा हेर्न आएर भन्न लागे, हामीहरू आएका छौँ, हे सुभानिने, हामीहरू तिमीलाई हेर्न आएका हौँ, तिमी ढोका खोला। मानुषी भन्दछन् कि यदि मलाई हेर्न चाहन्छौ भने विशेष रूपले सत्य भन्नुपर्छ, किनकि ढोका खोल्नमा षट्तिलाको व्रतको पुण्यलाई भन्ने कारण हो। तब त्यस माध्यमबाट एउटीले पनि षट्तिलाको नामसम्म पनि भनेनन्। फेरि एउटी स्त्रीले व्रत महात्मा भनेर उसलाई मानुषी अवश्य हेर्नु छ, यसकारण तिमी ढोका खोलिदेऊ। पछि उनले खोलिदिँदा उनीहरूले उनको दर्शन गरेर तिनी र गन्धर्वी हुन् र देवी हुन् र आसुरी हुन्। हे द्विजश्रेष्ठ, जस्ती स्त्री तिमीले उनीहरूले देखेका थिए त्यस्ती तिनी पनि थिइन्। तब ती देवीहरूका उपदेशले तिनले सत्य सङ्कल्प भक्ति र मुक्तिलाई दिने षट्तिला एकादशीको व्रत गरिन्। तब ती क्षण मात्रमा रूपवती कान्तियुक्त धन धान्य सुवर्ण चाँदी तथा वस्त्रले सम्पन्न भइन्। षट्तिलाका प्रभावले उनको घर भरियो। यसकारण लोभको वशमा भएर अत्यन्त तृष्णा नगर्नु। आफ्ना धनका अनुसारले तिल र अन्नदान दिनाले जन्मान्तरमा आरोग्यताको प्राप्त हुन्छ। हे दिग्विजय, षट्तिलाको उपासना गर्नाले दुर्भाग्य, दलित र अनेक प्रकारका कष्ट दान हुन्छ। कुरा बुझ्नुभयो नि? बुझ्यो कि बुझ्नु? बुझ्नुभयो?
बुझेको छौँ नि।
सबैले भक्ति त बेसी गर्दछ उसले, तर भिक्षा माग्नेहरूलाई चाहिँ अन्न नदिकन माटो फालिदिएछ क्या, त्यो दान पनि दिनुपर्छ अरे।
जाने जाने
भक्ति पनि गर्ने, दान पछि जब दान त्यो षट्तिला एकादशी वर्ष वर्ष बल्ल चाहिँ उसले अन्न पायो क्या, नत्र स्वर्गमा बास त पाइयो तर यहाँ दान नदिने भने केही पनि खानु पाएन।
तिलदान नि गरियो क्या कोही बेला।
फेरि अब षट्तिला एकादशी व्रत बसेर त्यसपछि बल्ल चाहिँ उसले चाहिँ घरमा भरिभरो भयो क्या। हे राजन, यस विधिले तिल दान दिनाले निसन्देह समस्त पाप छुट्छन्, यसमा केही सन्देह छैन। हे श्रेष्ठ मुनि, सम्यक विधिले दिएको दान सम्पूर्ण पापहरूलाई नाश गर्ने हुन्छ र अनायासमै शरीरमा कुनै प्रकारको कष्ट हुँदैन। इति श्री भविष्य पुराण महाशुक्ल षट्तिला एकादशी व्रत महात्मा। एकादशी माता की
तिलदानको त्यहाँ सरह त क्या कस्तो गरियो।
ल षट्तिला एकादशी।
सबभन्दा तिलको महत्त्व।
मनोहर प्रेम रूप भाति, प्रभु प्रेम रूप भाति, भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन।
हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति